राखेरै जाऊँ भन्ने कुरा गरेको थियौँ हामीले हाम्रो हेड कोचलाई। तर उहाँले हामीलाई के एन्सर दिनुभयो, अहिले नगर्ने, हामी त्यहाँ अन the spot नै गर्छौँ भने। ओके, हामी ओके छौँ, किनभने उहाँलाई जिम्मेवारी दिएको हो हाम्रो एन्फाकोबाट। हामीले उहाँलाई केही पनि नाइ नास्ति यस्तो केही पनि भनेन। ओके, हामी हुन्छौँ, त्यहीँ गएर गर्छौँ भने। फर्स्ट कुरा है, यो चाहिँ नि बिदाई कार्यक्रमको कुरा हो। Then after हामी त्यहाँ गयौँ, ट्रेनिङ भयो, सबै भयो। फर्स्ट म्याचको दिन जुन लाओस र नेपालको थियो, हामीहरूको रुल्स एन्ड रेगुलेसनमा तपाईँहरूलाई पनि थाहा होला, यो मैले भनिरहनु पर्ने त कुरा त होइन। 90 मिनट्स बिफोर चाहिँ नि हामीहरूले नेम लिस्ट दिनुपर्ने हुन्छ, होइन? यो त सबैलाई थाहा भएको कुरा। तर एउटा कुरा के थियो भने 90 मिनट्स दिनुमा फर्स्ट हामीले हाम्रो एफएलाई दिनु पर्थ्यो। हाम्रो एफएबाट मात्र एएफसीको उसमा जान्थ्यो, नेम लिस्ट पठाउनु पर्थ्यो। जबसम्म हामीले पाउँदैनौँ तबसम्म हाम्रो एफएलाई पनि दिन सक्ने स्थिति थिएन। त्यसमा हामीसँग जोड्नु भएको हाम्रो नायक भाइ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हामी सबैजना बसेर मिटिङ गऱ्यौँ। हामीहरूलाई चाहिँ नि हाम्रो यहाँ एफएबाट टिम क्याप्टेनको नामदेखि लिएर 11 लिस्टको नाम नै पाऊँ पाऊँ भनेर इभन धेरै टाइम फोन आयो। त्यसपछि मैले नै सबै हामी बसेनौँ, मैले नै इनिसिएट लिएर सोधेँ। उहाँले होइन, 90 मिनट्सभन्दा म अगाडि दिन सक्दैन, तिमीहरूले फ्ल्यास गर्छ भन्यो। त्यसको मतलब आफ्नो देशलाई आफ्नो टिम लिस्ट दिनलाई फ्ल्यास गर्नु होइन नि त्यो त, होइन? त्यो त हामीले तपाईँहरूलाई दिने हो, तपाईँहरूको मार्फत अरूमा जाने हो र जनताले को को खेल्दैछ भनेर सुन्ने हो, हेर्ने हो, होइन? त्यसले गर्दा हामीले बारम्बार हरि खड्का दाईलाई कल गरेँ, उहाँले नेम लिस्ट दिनु भएन भने हामीलाई चाहिँ नि फ्रिक्वेन्टली हामीलाई एएफसीको म्याच कमिसनरले नेम लिस्ट चाहियो, नेम लिस्ट चाहियो आइसकेको थियो। हामीलाई टाइम पनि मेन्सन गर्दै उहाँले पठाउनु भइरहेको थियो। त्यसपछि हामीले उहाँले 90 मिनट्स, ठ्याक्कै 90 मिनट्सलाई 5 मिनट अगाडि उहाँले हामीलाई दिनुभयो नेम लिस्ट। तर हामीलाई कस्तो नेम लिस्ट दिनुभयो भने उहाँले हामीलाई एउटा भिडियो देखाउनु भएको थियो, जुन भिडियोमा प्लेयरहरूको 11, स्टार्टिङ 11 भनेर लेखेको थियो। अनि त्यसपछि त्यो स्टार्टिङ 11को चाहिँ फोटो खिचेर नेम लिस्ट देऊ भन्यो। एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला। हामीले त्यो प्रिन्ट पनि ल्याएका छौँ तपाईँहरूलाई देखाउनुको लागि। यो नेम लिस्ट दिनुभयो, यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन है। अनि त्यसपछि आएर उहाँले हामीले क्याप्टेन सोध्यौँ, फेरि सोध्यौँ, उहाँले भन्नुभयो जबसम्म क्याप्टेनको एउटा सी नलेखेसम्म त्यो एक्सेप्ट हुँदैन। यो त तपाईँहरू सबैलाई थाहा छ होइन? त्यही भएर।